पटक पटक शहीद घोषणा भएको म जिउँदो शहीद पनि हो। 3 पटक त म शहीद घोषणै भइसकेको, आफ्नै श्रद्धाञ्जली सभाको कुरा हुँदाहुँदै त्यहीँ पुगेको व्यक्ति पनि हो म। धेरै घटनाक्रमहरूमध्ये सबैभन्दा चाहिँ आफूलाई पीडादायक लाग्ने दुई तीनवटा घटनाक्रमहरू छन्, जुन चाहिँ प्राय हरेक महिनाका 7-7 गते परेका छन् मेरो चाहिँ। जस्तो रुम्जाटार मोर्चा हानेर आएपछि त्यति बेला मैले पनि एउटा फिल्डको नेतृत्व गरेको थिएँ कलाकारबाट। हानेर आइसकेपछि चाहिँ हामी ओखलढुङ्गाको कुइबिर र खोटाङको बिचमा पर्ने चाहिँ एउटा पुल थियो, त्यसमा हेलिकप्टरबाटै आक्रमण भयो र दुईजना साथीहरूलाई मेरै अगाडि ढल्नुभयो उहाँहरू र मलाई तिनै साथीहरूले छोपेर म बाँचेँ हैन। त्यस्ता त कति भए कति भए। त्यस पछाडि त्यसै मोर्चाबाट गइसके पछाडि मङ्सिर 7 गते सोलुखुम्बुको जुबुमा जति बेला हामी कार्यालयको मिटिङमा आउँदै थियौँ, त्यति बेलाको चाहिँ एकदमै फरवार्ड नेता भनेर चिनिन्छ कमरेड कुसुम, उहाँ हामी भिडन्तमा पऱ्यौँ र उहाँ र म सँगै गोली लाग्दाखेरि उहाँ शहीद हुनुभयो, म बाँचेँ। त्यसै गरी फेरि त्यही वर्षको साउन 7 गते ओखलढुङ्गाको यसममा यसै गरी बसेको, जति बेला म शारीरिक हिसाबले एकदमै बिमारी थिएँ, त्यति बेला हैजा लाग्यो भनेर डाक्टरले भन्नुभएको थियो। म त्यो अवस्थामा हुँदाखेरि मसँग भएको एकजना तारा बहिनी त्यहीँको स्थानीय हुनुहुन्थ्यो, उहाँ भर्खर भर्खर डप्युटी हुनुभएको थियो। उहाँलाई आँगनको डिलमा यो कुममा एक गोली हान्दाखेरि म पिँढीमा पुगेँ, तर मलाई त्यहाँको स्थानीयहरूले घेरा हालिदिएर म भाग्न सफल भएँ। तर मेरा पछाडि चाहिँ हजारौँ हजार गोली वर्षा भयो, तैपनि म बाँचेँ। र अर्को चाहिँ म रेडियो गणतन्त्र पूर्वी प्रसारण सेवामा म सुरुवातदेखि काम गरेँ। त्यति बेला चाहिँ हामी पल पल दुश्मनको घेरामा परेर कहिले चाहिँ अब असिनाका डल्ला, कहिले गोलीको चाहिँ अब त्यहीँ आफ्नै कानबाट गएर पनि समाचार वाचन गरिन्थ्यो, विभिन्न कार्यक्रमहरू गरिन्थ्यो। र त्यति बेलाको अवस्थामा हामीले एउटा खालको जागरण ल्यायौँ, वैचारिक हिसाबले पनि, राजनीतिक हिसाबले र सामाजिक हिसाबले पनि केही न केही परिवर्तन गऱ्यौँ। र त्यति बेला पनि मलाई चाहिँ श्रद्धा, मेरो रेडियोमा नाम श्रद्धा तिमल सिन्हा थियो, श्रद्धा तिमल सिन्हा चाहिँ दायाँ साइड बसेर समाचार वाचन गर्छ भन्ने समेत त्यतिसम्म थाहा थियो। त्यति हुँदाखेरि पनि हामी बाँचेका थियौँ। र अर्को चाहिँ एकदमै मलाई जहिले पनि म चाहिँ भन्न मन लाग्ने, मैले जति बेला आन्दोलनमा लागेँ, मेरो जनवादी विवाह भयो पत्रकार दिपेन्द्र रोकायासँग, जुन चाहिँ पार्टीले नै जनवादी विवाह गरिदियो। त्यस पछाडि मेरो पेटमा बच्चा रह्यो। जति बेला चाहिँ मलाई डक्टरको निगरानीभन्दा बाहिर बस्नै हुँदैन भनेको थियो, यसभित्र म डिपमा नजाउँ, मेरो पाठेघरको फरक खालको समस्या थियो, त्यो कुनै समय आएछ भने म धेरै कुराहरू बाहिर ल्याउने पक्षमै छु, मेरो संस्मरणमा पनि छन्। त्यो हुँदाहुँदै पनि पार्टीले चाहिँ होइन तपाईँ चाहिँ काम गर्नै पर्छ, रेडियो पनि छुटाउनुहुन्न, यदि रेडियोमा सकिन्न भने एरियामा गएर एउटा एरियाको चाहिँ इन्चार्जसिप गरेर तपाईँले आराम गर्नुभन्दा त्यतातिर बरु अलिकति सहज वातावरणमा काम गर्नुपर्छ भन्ने भयो। म खोटाङ गएँ, रेडियो छोडेर काठमाडौँबाट डक्टरको अनुमति बिना, डक्टरलाई त थाहा थिएन, अनि गएपछि खोटाङ पुगेको चाहिँ एक महिना पछाडि जति बेला बच्चा 4 महिनाको थियो पेटमा, 4-5 दिन खाना नपाएर अनि दौडधुप र घेराबन्दीका कारण मैले बच्चा गुमाएँ। र डक्टरले बाँच्दैन भनेको मान्छे म त्यो एक हप्तासम्मको त्यो रक्तहालमा बाँचेँ। अनि त्यति बेला मलाई फिल चाहिँ के भयो भने खासमा कोही पनि साथीहरू अगाडि आउनु भएन के, तर उहाँलाई चाहिँ छेउमा जाँदाखेरि मलाई डर लाग्छ त्यो रगत देखेर भनेर मैले पछि उहाँलाई क्वेसन गरेँ, तपाईँ रगत देखेर डराउने मान्छे आन्दोलनमा कसरी लाग्नुभयो? तपाईँको दाइ शहीद हुनुभयो, भाउजू शहीद हुनुभयो, तपाईँका सहकर्मीहरू शहीद भए, त्यही रगतले तपाईँलाई उमाले होइन र, त्यही रगतले तपाईँलाई जिम्मेवारी दिएको होइन र? तर आज त्यही रगत जो म आमा बन्न नपाउँदाको पीडाको रगतमा तपाईँ डराउनु भयो भनेपछि मलाई यो पार्टी र तपाईँहरूप्रति विश्वास लाग्न छोड्यो। केन्द्रीय नेताहरूलाई मेरो सन्देश सुनाइदिनुहोस्, यो पार्टीको काम छैन, जहाँसँग भावनै छैन, सम्बन्धै छैन भने केही पार्टी हो, अनि यसले कसरी न्याय दिन्छ भनेर म पटक पटक बरबराएँ। म बेहोसीमा नि बरबराएछु, त्यो चाहिँ साथीहरूले टिपेर राखिदिनु भएको रहेछ डायरीमा।
त्यति बेला एकजना पुरुष जसले चाहिँ दुई तिनवटा बच्चा जन्माइसक्नु भएको रहेछ, उहाँले मलाई आड भरोसा दिनुभयो, मलाई आएर समात दिनुभयो। अनि मसँगैको अर्को एकजना आशा भन्ने बहिनी, उहाँले आएर यो सलले मुख छोपेर आँखाले मात्रै थोरै देख्ने गरेर त्यो गन्धभित्र नजाओस् भनेर होला सायद, त्यसरी उहाँले मलाई आड भरोसा दिनुभयो। तर त्यहाँ धेरै कमरेडहरू हुनुहुन्थ्यो कोही, तर पार्टीप्रति बहुत रिस उठ्यो मलाई। पार्टीमै विद्रोह गर्ने खालको हुन त म विद्रोही मान्छे नै हो, पार्टीभित्र पनि म केही सहन सक्ने मान्छे त होइन, तैपनि अलिक फरक खालको भावना र एक खालको आमा र बच्चाको सम्बन्ध भन्ने कुरा चाहिँ त्यो चाहिँ बढी नै भनौँ न भित्र हुन्छ नि, मुटुमा छुने कुरा हुने रहेछ। अनि त्यति बेला मैले चाहिँ मेरो श्रीमानलाई बोलाइदिनुहोस्, डाक्टरले पनि भन्नुभएको थियो यदि उहाँको अवस्था चाहिँ नाजुक छ, उहाँले एकचोटि आफ्नो श्रीमानलाई भेट्न पाउनुभयो भने नि त केही कुरा सेयर गर्नुहोला भन्दाखेरि पनि त्यति बेला त सञ्चारको साधन त्यस्तो थिएन, एउटा जिल्लामा चाहिँ एउटा थियो होइन। अनि उहाँहरूले चिठी लेख्नुभएछ, जिल्ला पार्टीले चाहिँ चिठी लेखेको त्यो 2 महिनापछि उहाँको हातमा परेछ। अनि 2 महिनापछि उहाँ त्यति बेला रेडियोको सम्पादक हुनुहुन्थ्यो, उहाँहरू
उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? जनादेश यहीँ त होइन।
होइन त्यति बेला हामी सँगै थियौँ, उहाँ रेडियोमा हुनुहुन्थ्यो, म चाहिँ त्यहाँ थिएँ। अनि 2 महिना पछाडि उहाँलाई खबर पुगेछ। अनि 5 महिना पछाडि हाम्रो भेट भयो। यस्ता यस्ता भावनात्मक कुराहरूले, कतिपय व्यवहारिक कुराहरूले चाहिँ पार्टीभित्रको मूल नेतृत्वभन्दा पनि, मूल विचार, मूल सिद्धान्त भन्दा पनि केही व्यक्तिगत प्रवृत्तिका कारणले चाहिँ धेरै मान्छेहरू त्यति बेला पनि नदुखेका चाहिँ होइनन्।